त्यस्तो मामे कुनेले मोमो के अरे मोमो अरे मोहनी लाउँदा लाग्दैन हौ, त्यति सजिलो मोहनी लाग्दैन हौ, त्यति सजिलो त।
भगवान लामाले मोहनी कहिले लाउँदैन।
त्यस्तो लाउने काम पनि गर्नु हुँदैन। मनले चाह्यो भने मनबाट हुने कुरा हो। मोहनी लाएर मान्छेलाई पाप चाहिँ गर्नु हुँदैन।
त्यो त कहिले पनि गर्दैन।
त्यो मोहनी लाएर मान्छेलाई बौला बनाउँछ कि, त्यो मलाई पनि थाहा छ। मन परेको केटी, मन परेको केटाले चाहिँ केटालाई चाहनु सकेन भने चाहिँ मोहनी लाउँदो रहेछ मान्छेले।
भनेपछि तिमीलाई एक दुईचोटि लगाइसकेको रहेछ। मोहनी भनेको तिमीले एक दुईचोटि लगाइसकेको रहेछ मोहनी।
छैन, त्यस्तो हामीलाई कसैले मोहनी लाउनु सक्दैन।
कुवेतमा बसेको छ नानी, लगाएको छैन भनेर कसरी थाहा पाउँछ?
कुन झाँक्रीकोमा जाने कि अब क्रिस्चियनहरूको चर्चमा जाने कि मुस्लिमको मस्जिदमा जाने कि लामाको गुम्बामा जाने कि कहाँ जाने?
हिजो लगाएको चिज आज गएर हस्पिटल गएर कुन चाहिँ हस्पिटलले लगाएको भनेर थाहा हुन्छ।
पत्ता लाग्छ।
त्यो अहिलेसम्म विश्वमा पनि थाहा छैन कि हिजो के लगाएको थियो, आज के चेक गर्न आइरहेछ भने कुनै पनि डक्टर, अहिलेसम्मको डक्टर मलाई देखाउनुहोस्, उसलाई मैले रेकर्ड गरेर राख्दा हुन्छ, 1 लाख रुपियाँ पुरस्कार दिइन्छ।
भरे पत्ता लागेछ भने चाहिँ के गर्नु थोते?
हिजो के लगाएको थियो भन्ने कुरो कुनै डक्टरलाई थाहै हुँदैन। बिचरा
थोते पहिला जस्तो होइन नि, पत्ता लाग्छ नि।
लाग्दैन। हिजो के गरेको थियो त्यो लाग्दैन।
चेक जाँच गर्दा पत्ता लाग्छ हो, पत्ता लाग्छ।
त्यो चेक गर्ने भनेको मुख चेक गर्ने हो।
होइन, सबै
बिहान एक सड्का मुतेर जानुहोस्, डक्टर होइन धामी झाँक्रीले पनि केही पत्ता लगाउँदैन।
थोते त्यसो भए प्योर बिहे नगरेको कन्या केटी र प्योर बिहे नगरेको कन्या केटा कसरी चिनिन्छ त?
त्यो हजुर फेरि एकचोटि भन्नुहोस् त।
प्योर कन्या केटी हुन्छ नि, भर्जिन केटी, भर्जिन केटा बिहे नगरेको तिनीहरूलाई त्यसो भए कसरी चिनिन्छ त?
हेरेर चाखेर।
हो, त्यो छामछुम गर्दा त अब साह्रो साह्रो हुन्छ अरे होइन, ढुङ्गा जस्तो साह्रो साह्रो हुन्छ अरे नि त।
भगवान अहिले छामेर थाहा पाउने भयो नि। साला मेरो घरभन्दा माथिको ढुङ्गा यति साह्रो थियो नि, त्यसलाई
छाम्दा पनि थाहा हुन्छ हौ।
Listen to me.
गाठागुठी हुन्छ अरे क्या।
मैले बोल्दै थिएँ, मैले बोल्ने मलाई अलिकति सुनिदिनुहोस् न।
ल ल ल,
त्यो छामेर थापाएर भनेको भए मेरो घरमाथिको ढुङ्गा ठुलो ढुङ्गा छ क्या एउटा, मेरो घरभन्दा अलिकति माथि यत्रो ढुङ्गा छ, त्यो ढुङ्गामाथि धेरै मान्छे चढ्छ क्या, धेरै मान्छे चढिरहेको हुन्छ।
ए भने थोते पनि चढेछ।
तपाईँले कुरै पुरै सुनेन।
घरमाथिको ढुङ्गामा थोते पनि चढेछ भनेपछि। ए
भगवान्,
भन्नु न।
तपाईँले भर्जिन कसरी थाहा पाउने भन्ने कुरो भयो नि, चढेको कुरो थाहा हुन्न क्या। अब बुझ्ने दाइहरूले बुझ्नु भयो होला, म त धेरै बोल्दिनँ, धेरै बोल्न आउँदैन।
भनेपछि थोतेलाई पनि थाहा रहेछ।
थोतेको दाँत मात्रै झरेको हो, त्यो थाहा पाउने चिज छ।
ए कुरा बुझ्यो, कुरा बुझ्यो।
मन होइन, माया गर्ने मनहरू सब थाहा पाउने चिजहरू मसँग छ।
थोतेलाई चढेर पास भएको हो के भन्दैछ यता?
चम्चाले उठाएर यसरी चाखेर थाहा पाउने चिज हो र त्यो।
भनेपछि थोते तिमीलाई चाखेर मात्रै बिहे गर्छ होला है केटी पनि।
थोते ट्यालेन्ट भइसक्यो।
थोतेले यसो गरेर त्यो गाला यस्तो गरेर जिब्राले चाटेर बिहे गर्ने रहेछ।
पर्दैन, त्यो त्यतिसम्म पर्दैन। थोते ट्यालेन्ट छ, ट्यालेन्ट भइसक्यो।
थोतेले हेरेको भरमा, बोलीको भरमा पनि थाहा पाउँछ।
के हेरेर थाहा पाउँछ?
अनुहारसँग सेम सेम मिल्दैन चिज भन्नेको।
ए अनुहार हेरेर चिन्ने भइसक्यो भनेपछि। अनि केटाहरूले चाहिँ केटीहरूको अनुहार हेरेर चिन्छ नि, हामी केटीहरू चाहिँ केटाहरूको के हेरेर चिन्नु?
जे हेर्नु छ त्यो हेरेर चिन्नु।
त्यो हेरेर थाहा हुने होइन नि त नि, थोतेले भने जस्तै।
निधार।
गु हेरेर चिनेको होला अरे। थोतेले गु हेरेको र?
7.2 हेरेर गु होइन, 7.2।
7.2 काण्ड पो हेरेर चिनेको लुच्चा त्यसका बाजे।
म भनेको लिमिटमा बोल्ने हुन्छ क्या, गु होइन 7.2।
अनि यहाँ त थोतेले गु हेरेर चिनेको भन्दा प्रमाण गर्नु अनि।
तपाईँहरूले पनि भिडियोमा रोस्ट हान्नुभन्दा पहिला फुल हेऱ्यो होला।
मैले पनि फुल देखेको थिएँ।
हेरेको थियो।
मैले पनि देखेको थिएँ। अनि त्यो भिडियो त नि कम्ती कुदिरहेको थिएन नि युट्युबतिर अनि।
छोरो मान्छेले भन्दा छोरी मान्छेले रोस्ट धेरै हानिरहेको छ, छोरी मान्छेले धेरै हेरिरहेको छ त्यो।
हेर्नु परिहाल्यो नि, यसो हेरेको मजाको रहेछ माथि त त्यो बस्नेको भने जस्तै।
त्यो हेर्दा हेर्दा फिलिङ्स कस्तो आएको थियो भने त्यसको भन्दा त मेरै ठिक छ। लाइफ क्या?
त्यो त त्यो बात त सही हो यार।
गङ्गु छेत्रीको भन्दा त मेरै ठिक छ लाइफ भन्दै हेर्ने हाम्रो छोरी मान्छे धेरै छन्।
गङ्गु छेत्रीको भिडियो त आफ्नै यसो
त्यो नभएर शर्मिला वाइवाले त हेरेर छ मेरै ठिक छ हौ।
शर्मिला पनि डन बनेर हिँड्छ त, टाउको फुटाइदिएछ त अर्को डनले फेरि।
त्यही भएर मेरै ठिक छ हौ भनेर यसो हेर्न गएको हस्पिटलमा रहेछ, कसरी हेर्नु त नि? खासमा डक्टरले हेरेको होला।
हामीले हेरेको, हामीले हेरेको, हामीलाई चाहिँ के, हामी चाहिँ के हेर्दैनौँ र? सबले डबल ट्याप गरौँ गाइस।
आफ्नो अनुहार त अरूले हेर्दो रहेछ, हामी अरूको अनुहार हामीले हेर्न किन नमिल्ने?
आफ्नो अनुहार त ऐनामा मात्रै देखिन्छ हौ थोते।
ऐना राखेर लिपस्टिक पनि लाउँछ तपाईँहरूले थाहा छ।
लिपस्टिक गाजल पाउडर त दल्नु परिहाल्यो नि यसरी।
दल्छ, हामी सबै थाहा छ। अस्ति मसँग एकजना भेट्न आएको थियो, फेरि लिपस्टिक पाउडर दलिरहेको थियो।
खतरा दलेको थियो क्या हो?
मैले सोचेको, मैले त्यो दलेकोमा मलाई भर परेन कि मैले छोरी मान्छेले धेरै खर्च किन गर्छ, दुईटा मुखमा दल्दो रहेछ साला। गाजल लिपस्टिक ट्याक्क रेखी होइन, त्यसमा ट्याक्क ट्याक्क आमा हो, what is this भनेको।
अनि थोते त्यति दलेन भने त थोतेले पत्याउँदैन भनेर दलेको होला नि बिचराले।
मैले त्यसलाई किन हेर्थेँ होला त नि?
लिपस्टिक किनेर दलिदिनु केटी भेट्न जाँदा अरे, लिपस्टिक किनेर दलिदिनु अरे केटी भेट्न जाँदा थोते।
हेर्दिनँ कि भनेर आफूले दलेर आउँछ।
थोतेले किनेको लिपस्टिक झन् राम्रो हुन्छ होला नि त।
खासमा के हुँदो रहेछ नि लिपस्टिक दलेर कतिजना हुन्छ मेरो दाइहरू।
बोल्ने बेलामा बोल्छ नि अहिले दाइहरू याद गर्नु।
भोलि फेरि गाली गर्छ क्या, कतै हिजो त आमा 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 भन्छन् कि नि।
यो दल्ने दाल्ने कुराहरू त अनि काटेर युट्युबमा कुदाइदिँदो रहेछ त भिडियो।
जतिजनाले हेरिरहनु भएको छ नि सबले दल्छन्। दाइहरू बाहेक।
दलोस् न त अनि, त्यो दल्नुलाई बनाएको चिज होइन त अनि।
हामीले नदल कसले भनेको छ र?
त्यो दल्नुलाई बनाएको चिज दलिन्छ नि, अब के गर्नु त अनि?
ठाउँमा दल न। साबुन दल्नु छ भने टाउकोमा दल।
साबुन स्याम्पू त टाउकोमै लगाइन्छ हौ।
गाँस त अर्कैमा आउँछ।
लिपस्टिक ओठमा दलिन्छ यहाँ यी।
अस्ति मेरो साथीले साबुन टाउकोमा दलेको थिएँ भनेको थियो, गाँस त मुखमा आइरहेको थियो।
ए हो र? कसरी?
दुई जिब्रे भएर।
बनाएछ त सीमा झ्याउनेले त अनि।
दुई जिब्रे भएर दुईटा मुख रहेछ नि त साथीको।
दुईटा मुख त भइहाल्छ नि हौ, दुईटा मुख त
त्यो दुईटा मुख हुन्छ भन्ने थाहा छ हामीलाई, तर कुन मुख कुन मुख हो भन्ने छुट्याउन दुइटै मुखमा।
केटाहरूको हुन्छ त दुईटा मुख त अनि।
हाम्रो लागि त ए दुइटै मुख एउटै जस्तो गर्छ त।
केटाहरूको हुन्छ त दुईटा मुख, हामी केटीको तिनटा हुन्छ, केटाको दुईटा हुन्छ त।
हाम्रोमा एउटै हुन्छ।
हुँदैन, दुईटा मुख हुन्छ केटाको पनि।
भनेपछि तिमीले नेपालको हेरेको रहन्छ।
केटाहरूको दुईटा मुख नहुने भयो भने किन केटा केटा बिहे गर्छ त फेरि?
त्यो गर्ने भन्दा तिनवटा पुग्छ नि हामीलाई।
अनि त्यसो भए केटा केटा किन बिहे गर्छ त दुईटा मुख नहुने भए?
जसले बिहे गरेको छ त्यसलाई सोध्नु, मैले त बिहे गरेको छैन, मैले दुईटा मुख देखेको म कन्फ्युज हुन्छु।
को त थोते? को त थोते?
जहाँ जहाँ मन्दिर भनेर दर्शन गर्न आइरहेको थियो त्यो मन्दिर छैन त कहाँ दर्शन गर्नु परेको?
मन्दिरै भत्किहाल्यो।
यहाँ सुन्नु, तपाईँ सुन्नै हुन्न।
भन्नुहोस् न।
हामी भनेको मन्दिरको दर्शक, हामी मतलब छोरो मान्छे जहाँ दर्शन गर्नु जान्छु भनेर जान्छु नि, दुईटा मन्दिर देखाइदिन्छ।
कता कताको मन्दिर?
जुन मन्दिर हामीलाई थाहा हुन्छ यही मन्दिरमा है दर्शन गर्ने ल, तर यो मन्दिरमा पहिला भन्छ त।
कता कताको मन्दिर?
त्यो बुझ्नेले बुझिसक्यो, तपाईँले त्यो कता कता त्यो उसमा ऊ महादेव स्वरूप खोटाङमा। अनि अर्को पनि भनिदिउँ। अनि अर्को पनि भनिदिउँ कि त्यो त सबलाई थाहा छ। महादेव स्वरभन्दा तलको महादेव हो क्या डेन्जर त।
ए त्यो हिँड्दाखेरि लन्द्राङ लुन्द्रुङ गर्ने, उठ्दाखेरि लुरुक पर्नेको कुरा गरेको हो? गाउँ खाने गाथा के, गाउँ खाने गाथा। त्यो पुतली थियो नि, त्यो दुबईको पुतलीले भनिरहेको हुन्थ्यो।
तर बुढो मान्छेसँग फेला परेर रहेछ।
के भन्ने?
हामी जस्तो युवकहरूको हिँड्दा लाम्रो त्यो मतलब I mean totally बोल्छु अनि त्यसपछि मात्रै कन्भर्ट गर्नु है। त्यो तपाईँ सुरुमै परेमा के भन्नुभएको थियो?
हिँड्दाखेरि लान्द्राङ लुन्द्रुङ गर्ने।
कि तपाईँ हाम्रो गाउँको एउटा ब्याडे बोका थियो त्यसमा पर्यो, नभए कि बुढो मान्छेमा पर्यो, समथिङ लाइक this. हामी जस्तो केटा मान्छेमा पर्दैन यस्तो।
पर्दैन।
त्यो भगवत 3 किलोमिटर तल झुन्डेको हुन्छ
थोते बोलेको होइन, रक्सी बोलेको भन्दैछ। थोते रक्सी खान्छ?
हजुर।
कमेन्टमा त यो थोते बोलेको होइन, रक्सी बोलिरहेछ भन्दैछ त।
के के बोल्यो बोल्यो नि त, बोल्नु त बोल्यो।
थोतेले नखाने होइन, खान्छ नि, नखाएको नि त के के बोलेको।
It's okay, जे बोले पनि लिमिटमा बोले हुन्छ, क्रस गर्नु।
थोतेले यस्तो भर्जिन रक्सी खाएको होला क्या, केटी हो।
भर्जिन त भर्जिन।
भर्जिन रक्सी खाएपछि मान्छे यस्तो हुन्छ क्या, नसा लागेपछि। नसा लाग्यो, नसा लाग्यो थोतेलाई भर्जिन रक्सीको।
यहाँ सुन्नु न, भर्जिन भने कतिसम्म डेट हुन्छ?
मलाई के थाहा हो? म त्यस्तो भर्जिन रक्सीहरू खाइदिन्छु म।
रक्सीमा त डेट, रक्सीको त डेट हुन्छ त, एक वर्ष 6 महिना।
मलाई थाहा छैन रक्सीको।
रक्सीको डेट हुन्छ हुँदैन, बियरको डेट हुन्छ हुँदैन। रोस्टर राईनी भनेको अलिकति ती कुराबाट टाढै हो कि थोते। अब मैले सुनेको भरमा मात्रै बोल्छु के।
तपाईँको टोटली मलाई थाहा छ फेरि वातावरण।
होइन, म त्यो खाएर बोल्दैन क्या, त्यो खानामा अलिक पर्दिनँ म, त्योदेखि अलिक टाढै।
मैले खाएको कुरा भनेको छैन।
त्यस्तो रक्सीहरू त्यति साह्रो राईनीलाई अलिक पस्दैन। झापमा रहेछ हौ थोते त भन्दैछ।
राईनीलाई केही पच्दैन गाइज छैन उताको मेरो, तर गौनी छेत्री भन्दा कम्ती छैन है।
कसरी थाहा भयो थोते? हामी गौरी छेत्री होइन है मुला।
भिडियो कल गरेको मैले त रेकर्ड गरेर राखेको छु त।
खोइ भिडियो कल खोइ कहाँ छ, हेरौँ त हामी पनि।
अनि त्यस्तो
अरू कुरो त त्यस्तै हो, थोतेलाई बुहारीले छोडेर गएछ, अब टिकटकमा झ्यामपुतली खोजेर बिहे गर है भन्दैछ त यतापट्टि त कमेन्ट के हो?
अर्काको बुहारीले पो छोड्यो त, आफ्नो बुहारीले के को छोड्यो?
थोतेको पछाडि लाइन लाग्ने केटीहरू कति हुन्छ भर्जिन भर्जिन रक्सी बोक्नेहरू। अनि
के को भर्जिन लाग्छन्, बिरको त खुल्लै हुन्छ।
बिरको खुला भए पनि जिनिसहरू त अनि भर्जिनै हुन्छ।
त्यो भर्जिन है, म त भर्जिन लिएर आएको छु भने मैले त होला नि त, ल नि त फोरौँ भनेको भर्जिन खोलेर फेरि ट्याक ट्याक यस्तो हान्नुपर्छ क्या।
अँ
कसरी हान्नुपर्छ अरे?
ट्याक पारेर हान्ने
होइन, यस्तो ट्याक ट्याक पारेर हान्नुपर्छ। त नहान्दै खुलिसकेको थियो।
हो र? चिकन पकाउँदा पकाउँदै ठिक्क हुनुहुन्छ अरे, के भन्छ सीमा झ्याङले? चिकन पकाउँदा पकाउँदै ठिक्क हुन्छ।
चिकन त सुत्केरीहरूलाई चिकनै पकाउने। गाइस तपाईँहरू ट्याप ट्याप चाहिँ गर्दैन होइन, कमेन्ट चाहिँ बढी लेखिरहेको छ।
कमेन्ट टमेटो भनेछ, कमेन्ट मात्रै गर्छ क्या, ट्याप ट्याप गरौँ न केटाकेटी।
543 जनाको कम ट्याप ट्याप हेरौँ त, मैले कमेन्टसम्म हेरिनँ।
डबल ट्याप
500 जनाको 500 ट्याप पुग्दैन त नि, कसरी इनर्जी आउँछ त नि?
मैले पनि देखेको
मतलब
सकेको थियो।
543 भनेको 539 जना, 539 जनाको ट्याप ट्याप आउँदैन भने इनर्जी कसरी हुन्छ त? भर्जिन खोल्ने
ट्याप ट्याप गर्नु।
भर्जिन खोल्ने कसरी हो त अनि?
केटाहरूलाई थाहा होला भर्जिन खोल्ने कसरी, हामीलाई त थाहा छैन, हमको कुछ भी पता नहीं है भाइ साहब।
केटाहरूलाई भन्दा पनि बाजेहरूलाई थाहा हुन्छ। यहाँबाट ट्याक्क यसरी हान्छ, अनि घोल्टो पार्छ, अनि त्यसपछि यसरी हान्छ, बिरको फुत्तै।
रक्सी चाहिँ कहाँ पुग्छ?
हजुर,
रक्सी चाहिँ कहाँ पुग्छ, गिलासमा कि मुखमा?
रक्सी त मुखमा।
मुखमा पुग्दैन र।
खाएर स्वाद थाहा पाउने भनेको मुखले हो।
मुखमा पुग्दैन रक्सी पनि।
होइन हुन त तपाईँको दुईटा मुख छ, कुन चाहिँले खान्छ थाहा छैन।
कुन मुखले खान्छ हौ? रक्सी त यही मुखले खान्छ।
अनि के अर्को मुखले चाहिँ के खान्छ?
खाना मुखले पनि खाँदैन, भात खान्छ।
त्यसले चाहिँ गाली खाने मात्रै हो।
भात खान्छ क्या भात।
त्यसले पनि भात खान्छ?
खान्छ।
कत्रो घाँस खान्छ?
गाँस त खै थाहा भएन, जस अब ठिकै ठिकैको।
मतलब बच्चाको जस्तो घाँस खान्छ कि ठुलै घाँस खान्छ?
त्यत्रो त्यत्रो घाँस।
कत्रो घाँस खान्छ केटा?
मुख सानै छ क्या थोते, मुख सानै छ।
त्यो त हामीले बच्चापनमा खेलाएको चुङ्गी जस्तो हो क्या।
हो, चुङ्गी जस्तै हो कि। त्यो मुखमा अब ठुलो घाँस हाल्यो भने पनि जान्छ, सानो घाँस हाल्यो भने पनि जान्छ, जत्रै घाँस हाले पनि जान्छ के थोते।
भनेपछि म पनि एडजस्ट हुन्छ?
सबै एडजस्ट हुन्छ, हप्सी बाहेक।
हप्सीको त्यो हप्सीले ढिँडो खान्छ नि, ढिँडो यत्रो त्यो थालमा राखेको हो, त्यो हप्सीको ढिँडो बाहेक चाहिँ अरू भात चाहिँ जान्छ।
त्यो सर र ट्याप गर्नु त मैले बोल्नुभन्दा पहिला
संसार देख्ने
तर मेरो दाइहरू दिजूहरू सुनेर हेरिरहनु भएको छ होइन, हजुरलाई हेर्नलाई मजा लाग्दैन। म त मजाक मात्रै हो होइन, रमाइलो मात्रै हो।
डबल ट्याप गरौँ गाइसहरू एभ्रीबडी। मुख सानो देखिए नि जाने बेलामा कति कहाँ थाहा।
छिमेकी बुढीले पनि मलाई बोलाइरहेको हुन्छ, म वास्ता गर्दिनँ। सो म भनेको तपाईँहरूकै लागि रमाइलो गर्न मात्रै आएको हो। सो ट्याप ट्याप गर्नु न, जतिजना भ्युज त्यतिजना ट्याप ट्याप पुग्नु परेन।
बिरसिंह पुन welcome. थोतेले केही गर्न सक्दैन, रमाइलो मात्र अरे। थोते बिचरा भर्जिन रक्सी तोड्दा तोड्दा थाकिसकेको मान्छे। माथि पावर आधा नफर, माथि पावर वाला राति आधा नफर।
यहाँ सुन्नु, थोतेसँग भेटेपछि मान्छे फर्किन्न। अहिले तपाईँलाई थाहा छैन होला, भ्युवर्सलाई थाहा छ।
मलाई त थाहा छैन थोते।
जतिजना भेटाए त्यतिजना फर्केका छैन दोबारा।
ट्याप ट्याप गर्दै हो फर्क्यो।
भनेपछि सम्झिनु आइ कतिको लामो छ।
घुँडा घुँडासम्म त छ क्या थोतेको दाउरा।
होइन, सबलाई थाहा छ। मसँग लाइभ बस्ने धेरै हुन्थ्यो पहिला, मैले भनिदिउँ को को हुन्थ्यो।
थोतेको यसो हातको औँला देखाउनु त यसो गरेर। अँ रहेछ, बटारेको बटारेको रहेछ यार, लामो लामो रहेछ।
औँलासँग नलिनु नानी, तिमीले जुन बटारेको छ भनेन नि, सुँगुरको भन्दा पनि खतरा छ।
घोडाको जत्रो छ अरे थोते, घोडाको जत्रो छ अरे हो। औँला क्या, औँला हातको।
घोडाको जस्तो ज्यान।
अँ।
कता छ? दिनकै केरा खा हुन्छ त नि।
नमस्कार है, नमस्कार। नाम पनि के हो? आयो सेतो बिरालो।
तपाईँ अब जाने कि बस्ने?
एक म्याच हानेर जाने। तर गर्छ त थोते मुत्नु थाल्यो क्या हो त्यहीँ?
एक्लै
ए
कति खान
थोतेको खोर्सानी भन्दा ठुलो नभएर बुहारीले पाल हानेर छोडेर गएको रे।
धेरैजनाले भन्न थाल्यो कि थोतेले
थोते अनि खोर्सानी जत्रो भएर अनि बुढीले छोडेको त हो।
एन्सर दुईटा हुन्छ है।
के हुन्छ?
एन्सर होइन, जसले जे सोचे पनि हुन्छ।
अँ।
खुर्सानी जत्रो भएर छोडे कि भन्ने पनि हुन्छ एन्सर। घेरौला भन्दा ठुलो थियो कि मेरो आयो क्या, हुन त मेरो घेरौला भन्दा ठुलो रहेछ आएको।
थोते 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 भनेपछि तिमी त के हो, ब्यारलिङ स्यारलिङ झुन्डाएर हिँड्छ कि क्या हो?
हजुर?
ब्यारलिङ स्यारलिङ हो कि यार्लिङ के झुन्डाएर हिँड्छ कि क्या हो यार?
साला भगवान्ले झुन्ड्याएको दुइटा त फ्यालौँ फ्यालौँ जस्तो हुन्छ हामीलाई।
अनि केटाहरूले ब्यारलिङ हो कि यार्लिङ लाउँछ अरे त नि कानतिर।
भगवान्ले झुन्ड्याएको दुइटा छ, त्यसलाई कहिले फ्यालौँ त्यसको कामै छैन। खासमा त्यो हेरी मात्रै रहने हो क्या त्यो।
अनि त्यो ब्यारलिङ यार्लिङ लाग्यो भने त अनि बुढीले छोडेर जान्छ अरे त हो।
कुन चाहिँ यार्लिङ लाग्छ हामीले?
थोतेले नि ब्यारलिङ यार्लिङ लागेको छ कि क्या हो भनेपछि त।
खै नानी, तिमी कुन दुनियाँमा छ, म कुन दुनियाँमा छ थाहा छैन। तिम्रो कुन यार्लिङ भनेछ बा तिमीले छेडेको पो थियो कि मैले त सोधिनँ। छेडा त्यो लाइफ हो, तिमीले छेड्न मिल्छ।
गाइस कमेन्ट गर्दा थोतेले यार्लिङ ब्यारलिङ लागेको छ कि क्या हो?
थोते लिमिटमा हुन्छ, थोते जहिले पनि थोते नै हो, थोते अलग हुँदैन।
तर थोते यस्तो लुरे, यो हेर्दाखेरि लुरे हुन्छ कि मान्छे।
म चाहिँ जस्तोलाई त्यस्तै हो फेरि।
होइन, यो लुरे मान्छेहरू त डेन्जर हुन्छ नि फेरि।
तिमी आयो भनेर अलिकति बढी ओभर पनि भयो होला सायद।
के
लुरे मान्छे धेरै कडा हुन्छ फेरि,
यस्तो यस्तो लुरेहरू त फेरि कडा हुन्छ नि, कडा भनेको सुनेको मैले चाहिँ।
जति बिजायो त्यति राम्रो लाग्छ नि छोरी मान्छेलाई।
अब त्यो बिजाउने मान्छे छैन
हड्डीले,
हो।
लुरे लुरेको हड्डीले बिजाउँछ, मोटेकोले पेट,
अनि हड्डी हड्डी भनेको मिठो हुन्छ नि त, चुसी चुसी खानु थोतै।
त्यही त मोटो मोटोको पेट हुन्छ, पेटले बलमा बेलुममा उफ्रे जस्तो कि फुत फुत माथि हाल्यो त्यो केही फरकै पर्दैन। हड्डी हड्डी जोत्नुपर्छ कि जिन्दगीमा लुरेको।
दाउरा सानो छ लुरेको त भन्दैछ। लुरेहरूको दाउरा सानो हुँदैन केटा हो, कमेन्ट नगर न यार।
चाख्या रहेछ
चाखेको होइन थोते, हामी पनि यसो भिडियो त हेरिन्छ यार, भिडियो हेरेर थाहा पाएको।
अचार भने कतिको अमिलो र कतिको टर्रो
7.2 क्यामेरा भिडियोहरू हामी पनि यो वाच गर्छ क्या भिपिएनमा।
नि। तिमीलाई थाहा छ कि पातलो मान्छे र मोटो मान्छे? That's it.
पातलो मान्छे नै कडा हुन्छ, मोटो त त्यो काम छैन, यत्रो भुँडीसँग के काम त्यो भुँडीले बाटो हिँड्दा पनि भुँडीले नै छेकिदिन्छ क्या गाइस, बाटोमा हिँड्दा पनि भुँडीले छेकिदिरहेको हुन्छ होइन।
बस फोटो खिच्दा पनि उसैको धेरै नै थाहा।
अब दुब्लो मान्छेले त ट्याक्सीमा बाइकमा गुडे जस्तो हुन्छ दुब्लो मान्छे भनेको। त्यो मोटो मान्छेहरूको काम छैन, भुँडी यत्रो यत्रो हुन्छ, केटी मान्छे मोटो भने त्यही हो।
जिन्दगीमा रमाइलो र एकदम इन्जोय होइन, उनीलाई फिटनी फाइट भनेको मान्छे भनेको पातलो नै हो। मतलब
केटी पनि पातलै ठिक हुन्छ, केटा पनि पातलै ठिक हुन्छ।
केटी त पातलो मन पर्दैन मलाई।
पातलै ठिक हुन्छ त। अनि त्यो त्यहाँ थोते के अर्को थोतेहरू काँधेले भन्दैन, काँधे हान्नु पर्छ पातलोहरूलाई, कुदाउनु पर्छ काँधमा हालेर भन्छ त। अनि गुटुङटुङ
त्यो काँधमा हाले पनि खुट्टामा टाउकोमा हाले पनि के फरक पर्दैन।
काँधे काँधे क्या सुरेश मगर।
ओके, काँधे काँधे भन्नु नि, काँधमा हालेर त काँधे भन्यो होला नि त।
अनि उसलाई त अनि पातलो केटीहरू त अनि दुब्ली केटीहरू यहाँ काँधमा हालेर हिँडाउँछ अरे त अनि फिलिङलिङ।
अस्ति मैले काँधमा हालेको के भएन, टाउकोमा हालेको भाँच्यो मेरो खुट्टा भनेर। अब हामी यो हाम्रो तराईतिर त टाउकोमा बोक्ने बानी छ क्या, यसरी टाउकोमा दुइटै खुट्टा भनेको थियो। आमा
ए
अच्छा, ए रे बल्ल अलिकति अलिअलि बुझ्यो होला होइन।
भैँसीको
मेरो गीत आउँदैछ, यस्तै यस्तैको गीत आउँदैछ केटा।
थोतेले त फेरि निकाल्दैन निकाल्दैन।
काँधामा खुट्टा, काँधामा खुट्टा भन्ने खालको गीतहरू आउँदैछ टेपमा होइन, त्यो मैले रेकर्ड गरेर हाल्ने खालको हो। अब युट्युबमा हालिसकेपछि त अलिक खत्रै बनाउनु पर्छ भनेर अलिकति सोची पनि रहेको छु। त्यो खतरा आउँदैछ, बब्बाल आउँछ, आएपछि ढिलो आउँछ कडा आउँछ। त्यही भएर आजकल मैले ऱ्याप हालेको छैन टिकटकमा।
थोते पनि अब थोते त पहिल्यैदेखि ऱ्याप ठोकिराख्ने मान्छे हो, बिच बिचमा हान्दैन। तर यो ऱ्याप त नि मलाई त आजभोलि त ठोक्नै मन लाग्दैन, अरू अरूले ऱ्याप निकालिरहेको हुन्छ।
ऱ्याप निकाल्यो भने टिकटकरले ऱ्याप निकाल्यो भन्दैमा सिलु दिदीको जस्तो हुन्न।
सिलु दिदीको पनि कडा हुन्छ नि।
समथिङ कडाइ नै थियो होला, कसले के पो खेलाएको थियो कसले के खेलाएको थियो थाहा थिएन। हामी त भलिबल खेलिरहेको थियौँ, छोरो मान्छेले केही खेलाउँदैन।
जेसुकै खेलाउन न अनि त्यो फ्यामिली भएको मान्छेको के
छोरो मान्छेले खेल्ने भनेको भलिबल हो।
खेलाउन न त अनि भलिबल अनि खेल्नुलाई बनाएको हुन्छ, गतिलो गतिलो अनि फुटबलहरू।
भलिबलको फ्याट पनि हामीलाई दिइरहेछ।
तिमीलाई चाहिँ अनि ठुलो खालको भलिबल मनपर्छ कि सानो खालको ठिक्क चट्ट परेको भलिबल मनपर्छ?
हातले समात्ने बेला भेटोस् क्या, फिङ्गर के के भन्छ होइन, त्यो उठाउने बेला ठिक्क होस्।
त्योभन्दा ठुलो भए चाहिँ के गर्छ नि?
त्यो मैले उठाउनुभन्दा पहिला अरूले सर्ट हानोस् नपर्ला।
ए
उठाउने बेलामा बल मैले उठाएपछि सर्ट कसरी नहानिस्? भलिबल तपाईँले
त्यस्तो भनेको छ चट्ट भलिबल चट्ट परेको
मतलब तपाईँले भलिबल खेल थाहा छ कि छैन? खेल भन्ने पहिले थाहा छैन?
किन थाहा छैन? हामी चाहिँ नखेलेको हो र?
एउटाले उठाइदिन्छ, अर्कोले हानिदिन्छ।
यस्तो यस्तो गरेर पन्जिर हानेर खेल्ने खेल त भलिबल।
त्यही त भनिरहेको छ, अर्कोले यसरी उठाइदिन्छ, अर्कोले हानिदिन्छ।
पास गर्दै खेल्ने गेम हो क्या भलिबल भनेको।
बास्केट भनेको त्यो दुलोमा, ए त्यो दुलोमा हाल्ने होइन,
दुलोमा हाल्ने भनेको होइन, बास्केटबल भनेको होइन, भलिबल त्यो यस्तो
भलिबल एउटाले उठाएर अर्कोले हान्ने हो।
हो, त्यही खेलको कुरा गरे।
अर्कोले एउटाले टक्क उठाइदिन्छ, अर्कोले ड्याममा हान्छ। सर्ट क्या तपाईँहरूले उठाउने भन्ने बित्तिकै
अनि थोतेलाई चाहिँ सेलरोटी मनपर्छ कि डोनट मनपर्छ?
मलाई के पनि रोटी त रोटी भन्ने चिज त मलाई केही मन पर्दैन।
के मन पर्दैन? मिठो लाग्दैन र रोटी?
रोटी मैले अहिलेसम्म फोकस गरेको छैन।
हो र?
तिहारमा खाइएको थियो, बिचमा दुलो परेको रोटी। पोहोर सालको तिहारसम्म खाइयो। अनि आलु दाइले सेलरोटीमा दुलो कसले बनायो भन्ने बित्तिकै मलाई कन्फ्युज भयो क्या, साला दुलो कसले बनायो भने खाइरहन्छ दुनियाँलाई, मैले किन खाने यो दुलै खान पाउने रोटी खान छोड्यो। अहिले मैले अर्को गीत निकालेको छ नि, आलु दाइले सेलरोटी दुलो बनायो, भिटेलको सिमसिमे पानीको हामीले कुलो बनायो, रैनी देखेको थियो मैले ठुलो बनाइयो मुटु।
यत्तिकै ठुलो बनायो।
रैनी देखेर मैले ठुलो बनाएँ भनेको मेरो मुटु क्या, तिमीलाई देखेर डर लाग्छ नि, त्यो मुटु ठुलो बनाएर जाने केटा हो
तिम्रो मुटु त यत्रो बडा छ कि क्या भनेपछि त यो मेरो हात।
एनिवे गाइस, सबजना ट्याप गर्नुहोस् है गाइसहरू, ट्याप ट्यापै भएन यार जिन्दगीमा, ट्याप ट्याप भन्ने
कमेन्ट पनि कति कुदाउँछ, आमामामामा, ट्याप ट्याप भन्दा धेरै कमेन्ट कुदाउँछ। म त कसको कमेन्ट पढ्नु कसको नपढ्नु।
सबैभन्दा हामीलाई हौसला भनेको ट्याप ट्याप र कमेन्ट हो क्या। तपाईँले गिफ्ट भनेको छ भने दिनुहोस्, नदिनु त भन्दैन।
कमेन्ट पनि सक्दै हुँदैन त, कमेन्ट कुदेको कुदै गर्दा कति धेरै कमेन्ट।
हामी गिफ्टमा यदि ध्यान हुन्न, हामी रमाइलोतिरमा ध्यान हुन्छ, हामी हल्का रमाइलो अनि प्लस हाम्रो रोस्ट उसले पनि रोस्ट हान्छ, मैले पनि रोस्ट हान्छु क्या, त्यो रोस्टमा रमाइलो हुन्छ क्या।
इन्टरटेनमेन्ट भन न, रोस्ट इन्टरटेनमेन्ट।
तिमी पनि त्यस्तै हो, म पनि त्यस्तै।
हामी त इन्टरटेनमेन्ट हो गाइस। तिमीहरू जेपिटी कमेन्ट गर्छ भने गरिबस्छ। यहाँ मान्छेहरू कति हाम्रै कुरा सुनेर मजा लिन्छ मुला।
अहिले यहाँ दुबईको 12 बजेर 9 मिनट गइसक्यो।
स्याम्पू लाएर धुँदै होला टाउको।
तपाईँकोतिर 11 बजेर 9 मिनट भयो होला। हेरिबस्ने मेरो प्यारो दाईहरूको पनि 11 मिनट समथिङ समथिङ
थोतेले ग्लास कता फालेछ फ्रुट कोमामा।
ग्रोसरी छ मेरो त यहाँनिर फ्रुटकै हो टोटली।
यतापट्टि चाहिँ सबै बोतल होला नि अर्कै भर्जिनहरूको।
त्यही भर्जिन कसरी यसो ट्याक्क हान त भएको त रहेछ, त्यो भएर फरकै छैन भर्जिन त।
थोतेले भर्जिन तोडेछ, थोतेले भर्जिन तोडेछ भन्दाखेरि
त्यस्तो भर्जिन सर्जिन त हामीलाई
तिनटा फुल उडाउने, एउटा एउटा रोज गाइस, अब दुईटा रोज फाल्ने।
बजायो बजायो।
राइनी,
हजुर भन्नुहोस्।
एउटा कुरा सोध्न मिल्छ?
मिल्छ, एउटा किन 10वटा सोध्दा पनि हुन्छ।
ओके, भर्जिन केलाई भनिन्छ?
भर्जिन अब बाँझो खेतबारीलाई भन्छ होला नि, के थाहा।
हजुर,
बाँझो खेतबारी,
बाँझो खेतबारी,
हलो नलगाएको जमिन क्या, ढुङ्गा जस्तो साह्रो भएर बसेको,
भर्खर बिराएको खेत।
त्यो भर्जिन खेत तोड्नु चाहिँ एकदम गाह्रो हुन्छ, झ्याम्पलले भाँचिन्छ अरे के। हलोले जोत्दा पनि गोरुले सक्दैन, गोरु नै हुन्छ।
भनेपछि खत्रै बाँझो हुन्छ,
धेरै बाँझो, डेन्जर बाँझो हुन्छ नि। फर्स्टचोटि तोड्नु गाह्रो हुन्छ, त्यसपछि त फेरि गिलो गिलो हुन्छ।
यो यहाँ सुन्नु न, यो कहाँ मिल्छ?
कहाँ मिल्छ अहिलेको जमानामा अलिक पाउन गाह्रै हुन्छ थोते।
त्यस्तो छ, त्यो त कहाँ मिल्छ? अहिले
गाउँघरमा पाउँछ, गाउँघरमा अब त्यो एकदम त्यो सहर बजारको त कुरा नगरौँ, गाउँघरमा के एकदम त्यो हुन्छ नि।
गाउँघरमा अहिले खेत बनाएको छैन भने हो तिमीले?
गाउँघरतिर
अहिले सहरको भन्दा गाउँले छिटो खेत बनाइसकेका हुन्छ।
धेरै झार भएको खेतलाई भर्जिन भन्छ हौ भन्दैछ थोते। झारै झार हुन्छ अरे के भर्जिन खेतमा चाहिँ, त्यो झार उखालेको हुँदैन अरे, बुझ्यो?
कोदोबारी पनि झार हुन्छ त साउनतिर त।
झार भएको जमिन हुन्छ नि त्यो जङ्गल घारी, त्यो जङ्गलै जङ्गल जुका लाग्ने ठाउँ, त्यस्तो चाहिँ भर्जिन हुन्छ अरे।
अस्ति नै डेकमा आलु 3 बोरा उठाउनु गएको थिएँ मैले, त्यतिखेर जुका लागेर त्यसलाई पो भन्छ। मतलब क्लियरली भन्नु न, म नबुझेको मान्छे क्लियरली भन्नु कस्तो हुन्छ के हो के हो यो? हामी छोरो मान्छेलाई भर्जिन भनेको एउटा रक्सी चाहिँ थाहा छ, भर्जिन भनेको एउटा रक्सी छ नेपालमा ब्रान्ड, त्यो मलाई थाहा छ। अन्त मैले रक्सी खाएको भएर भनेको होइन कि
भर्जिन खेतमा त हलो अड्किन्छ भन्दैछ।
खेतमा पनि अड्किँदैन त।
भर्जिन खेतमा त हलो अड्किन्छ अरे हो थोते।
उहाँले जसले भन्नुभएको छ त्यो सरासरी गल्ती गरिरहेको छ क्या, किन भन्नु न?
हलो अड्काउँदै हिँडेको होला नि त अनि यार।
नै खेतमा कहिले हलो अड्किँदैन,
ढुङ्गामा परेन अड्किन्छ नि हौ।
खेतमा पानी हुन्छ नि, पानी भएपछि कसरी अड्किन्छ?
सुक्खा जमिनमा पानी हुन्छ।
त्यो खेतभन्दा बारीको पाटामा हो भने चाहिँ मिल्छ, खेतमा पानी
सिमसारको खेत भए पो पानी हुन्छ त।
खेत भनेपछि खेतमा पानी बिना खेत कस्तो हुन्छ?
सुक्खा खेत भनेको मैले थोरै त्यो पानीसँग खेत।
तिमीले धान रोप्न खोज्यौ कि कोदो?
कोदो।
कोदो भन्दा बारी भन्छ नि, त्यसलाई खेत भन्दैन।
थोतेको हलो भनेपछि सिधा रहेछ अरे, थोतेको हलो सिधा छ अरे। हो थोते।
मेरो हलो केटाहरूले मलाई हली सम्झिरहेको छ क्या? म ड्राइभर हो यार, गाडी चलाउँछु यार।
हलो अड्किने भनेको कुकुरको हलोले जोत्यो भने अड्किनु छ। कुकुरको हलो चाहिँ कस्तो हुन्छ नि फेरि?
कुकुरको हलो खै देखिने एउटा फोटो ठाडो पारे आउनु।
कुकुरको हलो त मलाई थाहा भएन गाइस होइन।
यो नानीले नभन्ने, फेरि हामीलाई मन नपरेर कुकुर मन पराउनु त।
त्यस्तो कुकुरको पछि लाग्दैन ल, म मान्छेकै पछि लाग्ने मान्छे हो।
अघिसम्म मन नपराएको थियो मैले, त्यसपछि अहिले जो जो राम्रो त्यता त्यो लाग्छ क्या।
हामी त्यस्तो होइन थोते, हामी त्यस्तो होइन।
तपाईँ सुरुमा मेरो सुरु र तपाईँ र मेरो भेट कस्तो भएको थियो, अनि प्लस बिचमा के भयो, अनि त्यस सबै थाहा हुन्छ क्या मलाई त फेरि।
अब केही भएको होइन, थोते उता कता कता मैच्याङहरूसँग प्यारमा डुबेको थियो त्यति बेला, चुर्लुम चुर्लुम, कहिले लिम्बुनीमा, कहिले बाहुनीमा, कहिले मगर्नीमा, कहिले तमाङनीमा, होइन? थोते त्यतै बिजी। आज कहाँबाट फेरि यता राईनीसँग सम्झेर आएछ।
अहिले तपाईँसँग पनि डुबेको छ र?
मसँग त कुरामा मात्रै यसो डुब्दैछ।
भेट्ने बित्तिकै डुब्ने भए त अहिलेसम्म म साला बाहिर निस्किने थिएन होला कि, तलै डुबेर मर्थ्यो।
मर्थ्यो कि थोते भर्चिन रक्सी खाँदै त्यहीँ मातेर मुद्दै बसिरहेको थियो।
धेरैसँग भेटेको हुन्छ होइन, हप्तामा पनि लगभग 50-60 जनासँग भेटिरहेको हुन्छ। सबैसँग भेटेको भन्ने बित्तिकै तँलाई गाडिने त होइन नि, कत्रो ठडिरहेको हुन्छ। जिन्दगी कस्तो, जिन्दगी भनेको खडा हुनुपर्छ है।
थोते हलो, थोते हलोको जोतो।
कसरी सम्झाउने यार बच्चाहरूलाई यार।
थोतेको जिन्दगी ठाडो ठाडो भयो अरे गाइजहरू।
ल ओके, नाइस टु मिट you, भेट भयो होइन, धेरै नबोलौँ।
यहाँ केटाहरू यहाँ यसो भन्नु थाल्यो, लु म त साह्रो पऱ्यो भन्दैछ कमेन्टमा।
धेरै बोल्दा पाप पनि लाग्न सक्छ।
कमेन्टमा साह्रो पऱ्यो भन्नु थाल्यो।
म त दाइहरूको फोकसमा मात्रै बोलिरहेको छु, दिदीहरू पनि हेरिरहनुहुन्छ, त्यही भएर सबैलाई रेस्पेक्ट गर्नुपर्छ। सो को आयो?
अब फेरि भोलि फेरि युट्युबमा भिडियो कुद्ने भयो अरे।
आजकल युट्युबमा अलिकति आएको छैन।
थोतेले त नौरा पनि खतरा पालेको रहेछ, के यसरी कोट्याउने हो?
सारा भनेको तपाईँले चिन्नु भएको छ?
चिन्छु नि, गुरुङ नि।
रिक्वेस्ट पठाए जाऊ।